आदौ राम तपोवनादिगमनं हत्वा मृगं काञ्चनं वैदेहीहरणं जटायुमरणं सुग्रीवसंभाषणं बालीनिग्रहणं समुद्रतरणं लङ्कापुरीदाहनं पश्चाद् रावणकुम्भकर्णहननं चैतद्धि रामायणम्। जय श्री सीताराम। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरू, श्रोतृवृन्दहरू, आज चैत्र महिनाको शुक्ल पक्ष नवमी तिथि, आज भगवान श्रीरामको प्राकट्यको दिन, साथै त्रेतायुगको समयमा दशरथ साथै माता कौशल्याको घरमा पुत्र रत्नको रूपमा अवतार लिएर यो पृथ्वीमा रहेका अनेकौं दुष्टहरूको संहार गरेर भक्तहरूलाई भक्तिमा समाहित गरेर आफ्ना सम्पूर्ण प्रजाहरूलाई आफ्नो त्यो दिव्य धाममा लिएर जाने उनै परब्रह्म परमात्मा भगवान श्री रामचन्द्रको जन्मदिनको दिन, जुन चैत्र महिनाको शुक्ल पक्षको नवमी तिथि। र यो तिथिमा जसले भगवान रामको स्मरण गरेर भगवान रामको नाम जप गरेर उनै परब्रह्म परमात्मालाई सम्झेर व्रत उपासना आराधना गर्दछ भने जसरी भगवान राम अयोध्यामा रहेर रामराज्य गर्नुभएको थियो र त्यो रामराज्यको समयमा जसरी प्रजाहरूलाई आनन्द भएको थियो त्यस्तै आनन्दहरू प्राप्त हुन्छन् भन्ने यो आज पनि किंवदन्ती रहेको छ। र आजको दिन अत्यन्त आनन्दको दिन, स्वयं भगवान परब्रह्म परमात्मा विष्णु भगवानले रामचन्द्रको रूपमा अंशा अवतार लिएर त्रेतायुगको समयमा अयोध्याका राजा दशरथ र रानी कौशल्याको गर्भबाट जन्म लिनुभएको थियो, जो अलौकिक गुणहरूले परिपूर्ण हुनुहुन्थ्यो, अत्यन्त युक्त हुनुभएका यस्ता परब्रह्म परमात्मा जो भगवानको जन्म हुँदाखेरि पुनर्वसु नक्षत्र र चन्द्रमाका साथमा बृहस्पति र कर्कट लग्नमा जन्म भएको थियो। जति बेला पाँचवटा ग्रहहरू एकै स्थानमा रहेका थिए, सूर्य, भौम, गुरु, शुक्र, शनि, यी पाँचैवटा ग्रहहरू एकै स्थानमा रहेका थिए भन्ने कुरा आज पनि शास्त्रहरूमा पाइन्छ। भगवान श्री रामचन्द्रको जन्म हुँदाखेरि यो धरतीमा सबैतिर आनन्द भएको थियो, उत्साह भएको थियो। राजा दशरथको घरमा पुत्र रत्न भएको छ, जन्म भएको छ भनेर सबैजना भनेको आनन्दित भएका थिए। र त्यो दिन भनेको आजकै दिन, चैत्र महिनाको शुक्ल पक्षको नवमी तिथि आज अत्यन्त उत्तम रहेको छ। र यति मात्रै होइन, बढ्दै जाँदाखेरि भगवान रामचन्द्रले माता सीतालाई स्वयंवर गरेर माता सीताले भगवान रामलाई स्वयंवरको माला पहिर्याइदिएको दिन पनि आजकै दिन हो। र यो आजको दिन अत्यन्त उत्तम रहेको छ। र यो आज चैत्र महिनाको शुक्ल पक्षको नवमी तिथि, रामनवमी तिथि, र यो नवमी तिथिमा जसले व्रत बसेर भगवान श्रीरामको उपासना गर्दछ, मन्त्र जाप गर्दछ, भक्ति गर्दछ भने उसलाई भगवानले सम्पूर्ण कुराहरू परिपूर्ण दिनुहुन्छ। त्यसैले भगवत भक्तवृन्दहरू, हामी कति सक्त छौँ।
भगवान रामको मन्त्र जप्न, उपासना गर्न, व्रत बस्नको लागि हामी कति गर्न सक्दछौँ, त्यो अनुरूप हजुरहरू पनि अवश्य गर्नुहुनेछ भन्दै मैले छोटो आज हजुरहरूलाई यिनै कुराहरू राख्दै आज रामनवमीको दिन, आजको समय हजुरहरूको दिन मङ्गलमय भएर बितोस् र हजुरहरूको हृदयमा पनि उनै परब्रह्म परमात्मा भगवान रामको निवास होस्। माता सीताले सदा सर्वदा आफ्नो वरद हस्त हजुरहरूको शिरमा राख्नुहोस् भन्ने कामना गर्दै मैले छोटो आज भिडियो राखेको छु। हजुरहरूले सबैले श्रवण गर्नुभएको छ। यदि हजुरहरूले त श्रवण गर्नुभयो र हजुरहरूका आफन्तहरूमा कसैले छुटाउनु भयो कि सुन्न पाउनु भएन कि, यो कुराको लागि हजुरहरूले सेयर गरेर अरूलाई पनि सुन्नको लागि प्रेरित गर्नुहोला र साथै सब्सक्राइब पनि गर्दै जानुहोला भन्दै हजुरहरूको दिन मङ्गलमय भएर बितोस् भन्दै हजुरहरूबाट म बिदा चाहन्छु। जय श्री सीताराम।